यति बदाम भेटाइसकेँ अहिले आएर। ड्याडी चाहिँ त्यहाँ सैलो बनाउँदै, तारेले त्यहाँ मोलाबाटै घाँस खाँदैछ। अहिले त्यो मोला पनि दुलो पारिसकेको। ए यसले त अहिलेसम्म एउटा भेटेको छैन। म त्यो हेर त भुइँभरि छ, कस्तो खालको मान्छे।
खायो नि।
पर जाउ न, यहाँतिर चाहिँ यसले आँखै देख्दैन क्या। हेर त बदाम
सुत्छ अब अहिले।
के गर्छ यो तारे, कहाँ जान खोजेर यसले छापिसक्यो भुइँभरि।
अहिले सुत्छ पो तारे त त्यहाँ। सुत्छु तारे एकछिन भए पनि।
मैले माथि माथि खोज्दैन यति भेटाएँ क्या, माथि माथि हेर्दै हेर्दै हिँड्दैन यति भेटाएँ मैले।
मैले सबै खाइपठाएँ
कति चाहिँ भेटाएको थियो।
दुई बारी।
यो खोल्सा चाहिँ होला नि, झुकिन्छ अहिले टिप्नुलाई। अब यहाँ जोतेर खोज्नुपर्ने फेरि होइन।
अब पारेको नि।
हलुड यहाँ छ, यहाँ लु, यहाँ लगाउने, खाने होइन। त्यो होइन, कोप्टेर दुधो फाल्न तल छेउमा लगेर। सुकेछ बदाम अब त। यो पानी त्यहाँ छेउमा राख त कान्छ तल लगेर। यो बोरामा त बदाम लगाउनुपर्छ त पानी। छिद्रे
के भन्छ अहिले? ए भने
के सुन्नुभयो फेरि? सिधुरे भनेको हौ। आयो के सुन्नुहुन्छ अन्त? सिधुरे भनेको। ड्याडी अब गोरु नार्नु थाल्नु।
के भनेको कुरै बुझिनँ कि।
मैले त भनेको राम्रै, अलिक सुन्नलाई मिस्टेक भएको होला। मैले बदाम यति भेटाएँ, कान्छाले खायो भने भुइँमा साफी छ क्या यो बदाम त।
लाग्यो साथीहरू।
म अब क्या यो लिएर जान्छु होइन, मैले कति भेटाउँदो रहेछ ल। हेरौँ न, यस्तो डल्लोमा छ, डल्लोमा यस्तो डल्लो फुटाउनु पर्छ अरे। कान्छा डल्लो सबै फुटाउनु भयो भने नि, सबै डल्लो फुटाउनु भयो भने टन्नै निस्किन्छ होला। डल्लोमा सबै छ क्या, यसरी माथि माथि छ बदाम, नभएको त होइन नि बदाम।
यसमा खाली छैन। हेर्नु यसमा
हेर्दिनँ म, यहाँ हेरौँ न, ए यहाँ हेरौँ न, अघि खनेर कहाँ हान्छ है।
यसमा छैन।
हलुटा त मैले फालिदिएको थिएँ त। यो कान्छाले बदामै भेट्दैन, देख्दैन हौ, आँखा भुइँभरि छ।
नदेखेर होला अघिदेखि।
अँ कसले टिपी त खान्छ नि कान्छाले।
यो पनि निस्किन्छ रहेछ हौ, हलको पनि।
के चाहिँ
फेरि छैन क्या।
खोइ गयो नि, के गर्यो यो कान्छाले हिजो अस्तिको दिन। कान्छै हो नि त लास्टमा त्यो कान्छाले लास्टमा सबै भत्काएछ क्या हो। सहिलो पनि कान्छाले नै हेरौँ न, डल्लैभरि डल्लोतिर बदाम त। ए मैले हेरौँ न बदाम कति भेटाइसकेँ, कति भेटाइसकेँ बदाम। लु मलाई खान चाहिँ त पुग्ने भइसक्यो, भेटाइसक्यो भेटाइसक्यो, मलाई पुग्ने बदाम भेटाइयो। ए ए ए कान्छाले लास्टमा सबै भत्काइराखेछ। बदाम रे बदाम रे बदाम रे। यो एक चरो सबै जोत्नु पर्ने। आज त घाम पनि कस्तो मधुरो मधुरो लाग्दै। ल त मैले यति भेटाएँ बदाम। अब चाहिँ तल सियोमा खोज्नु जानुपर्ने हुन्छ। सियोमा यति भेटाएँ मैले बदाम। ए मैले यति भेटाएँ बदाम, पाखा पाखा गएको त। काँडा छ अरे काँडा। सो सक्यो साथीहरू, अब भाइले गोरु छोड्दैछ त्यहाँ। सक्यो भन्दा नि थोरै सकेन।
थोरै बाँकी रह्यो अब। त्यो सिद्रेको मोला लगाइदिनु नि, अब जुनेलो तान्छ, बोकेर हिँड्नु नि। अब मलाई फाल्दिन्छ। आयामाई, यसलाई त डह्रो पो लाग्छ त भाइ। हलुट, छालाको हलुट यस्तो त अनि के भन्छ कुकुरले बोकेर कुद्छ अरे नि त। अनि मोला लगाइदिनु भनेको त्यो तारे मोला लगाएको गोरु त माथि तान्न गइसक्यो। मेरो कपालको हालत, मेरो हालत यस्तै भयो, फिलिङलिङ कुदायो। सुसु हिँड्नु नखाइकन भन्दैछ।
बोक्र होइन। कति टिप्यो? 4 माना जति
म नि खाने अलिकति पानी। यो भाँडा नि यहीँ लाउनु होला नि।
बोडी सुतेर टिप्नु पर्ने सबैले टिपौँ न बिहान भनेको, फेरि मम्मी
बदाम 3-4 माना त भेला गरियो अनि लाग्यो अब घरतिर। यति नै हो, यहाँ माथि थोरै बाँकी रह्यो अब त भोलि बिहान अब हलोहरू यहीँ छोडिदिएको, अब हामी चाहिँ लाग्दिएको। घाम हेरौँ न कस्तो चर्को नचर्को चर्किसक्यो। मेरो हालत के भइसक्यो यहाँ, कपाल यस्तो जाङजाङ जुङजुङ बोक्सी जस्तो भइसक्यो यहाँ मान्छेको हालत होइन। घाम कस्तो चर्किरहेछ त यहाँ, जुनहरू कति साह्रो लडेछ हौ। अगायो लाग्दिएको घरतिर, अब अगाएपछि चल्दिनुपर्छ घरतिर। सो त्यो साथीहरू लाग्दिएको अब घरतिर। अब भरे भेटौँ ल। अब दिउँसो घाँस काट्नुपर्ने होला, थाहा छैन। घाँस काट्नुपर्ने, गोठालो गर्नुपर्ने काम त्यस्तै छ हाम्रो। बदामले अघायो अन्त लाग्दै घरतिर। ओह, अघि नै घरमा पुऱ्याइसक्यो भयो त गोरु त, घरमा पुऱ्याइसक्यो गोरु। सो साथीहरू, म चाहिँ अनि अब यो नाम्लो बोराहरू बोकेर चल्दिएको घाँसतिर। अब चाहिँ घाँसमा जाने बेला भयो। मेरो सुँगुरहरू सुत्दैछ। म चाहिँ घाँस काट्नलाई लाग्दिएको यता माथि, तर आजभोलि त घाँस पनि सबै छिप्पियो र अल्छी लाग्ने भएको छ। सबै घाँस पनि सबै कुरो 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 भएको छ। कति साह्रो कुरो छ भने नि घाँसमा त अब। सो साथीहरू, आज त के भएको, बिहान त चर्को नै चर्को घाम लागिरहेको थियो होइन, अनि अहिले त सब जाडो पो भइरहेछ। जाडो साथीहरू, जाडो छ। ए हेरौँ न, आज त घामै छैन अहिले त। कहाँ गयो घाम त? जाडो पो भइरहेछ, जाडो छ जाडो। अघि बिहान चाहिँ मेलोबाट घामले डढेर छिटो कुदेर आएको होइन, अनि अहिले चाहिँ घामै छैन फेरि। अहिले चाहिँ त जाडो भइरहेछ साथीहरू, जाडो भइरहेछ। मैले सर्ट पनि बोकिरहेको छ नि, त्यही भएर जाडो छ, हावा चलिरहेछ जाडो। पानी पर्ने हो कि क्या हो फेरि? कति धेरै दिन भएको छ क्या पानी परेको छैन नि त, कति धेरै भइसक्यो। दसैँमा पानी परेदेखि परेको छैन नि त। अन्त चर्को नै चर्को घाम मात्रै डेली। अनि घाँस हेरौँ न, हाम्रो घाँस हेरौँ त सबै छिप्पेर चाहिँ कुरै कुरो मात्र भएको छ। यस्तै काट्नुपर्ने। घाम त कतै पो लागेको छैन त आज, हेरौँ न यस्तो छ आजको दिन। सबै आकाशमा कुहिरो हुँदैन थियो अरू बेला त, आज त ट्याप्पै कुहिरो छ आकाशमा त, कुहिरै कुहिरो छ। घाम चाहिँ यहाँनिर रहेछ, डुब्न लाग्यो घाम चाहिँ। अनि म चाहिँ यति बेला भर्खर घाँसमा जाँदैछु साथीहरू। सर्ट लाउनु पर्यो अब। सर्ट, यो सर्ट चाहिँ कति लाउँछ, यो कति लाउँछ भन्नुहुन्छ होला साथीहरू, नभन्नु ल मलाई, कसैले नभन्नु ल।
यस सर्ट चाहिँ त साथीहरू लाउनै पर्छ होइन, यो सर्ट च्यातिएको छैन नि त, जबसम्म च्यातिँदैन तबसम्म कपडा त लाउनै पर्छ होइन। सो मलाई चाहिँ जता जाँदा पनि फेरि जहाँ जाँदा पनि जति बेला पनि घरमा काम गर्दा सर्ट लाएर मात्रै काम गर्ने बानी भएको छ क्या, अनि त्यही भएर सर्ट नै चाहिन्छ। अनि अब काम गर्दाखेरि नयाँ सर्ट लाउनु भएन, अनि पुरानो भए पनि यो सबै होइन काँडाले जङ्गलतिर जाँदा गोठालो जाँदा तानेर जङ्गलले हल्का प्वाल पनि भएको छ ठाउँ ठाउँमा होइन, तर सबै भुवा पनि आएको छ सबै तानेर होइन। तर पनि लाउन छोड्दिनँ साथीहरू म, किनभने च्यातिएको छैन त, च्यातेर लाउनै नहुने गरी हुँदा मात्रै छोड्ने हो म यो सर्ट, नत्र त लगाइराख्ने हो, किन छोड्नु र होइन। म चाहिँ घाँस काट्न यहाँतिर जान्छु भित्तामा। तब घाँस नि सुकेर कुरै कुरो मात्रै भएको छ क्या, घाँस त यस्तो सुकेर सुक्खा लाग्यो क्या, सुक्खा। सो साथीहरू म चाहिँ घाँस काट्ने ठाउँमा नि आइपुगेँ होइन। आइपुग्न चाहिँ आइपुगेँ, तर कता काट्ने हो भन्ने कुरा साथीहरू। म चाहिँ अब यो सर्ट लाइन्छ अनि काट्न थालिन्छ घाँस साथीहरू, भुइँ घाँस होइन। यस्तो घाँस पनि भुइँ घाँस नि सुकेर हेरौँ न यस्तो भइसकेको छ भुइँ घाँस, यही घाँस काट्नु पर्यो अब म चाहिँ। सो साथीहरू म लाग्दिएको ल घाँस काट्नलाई। एकदम जाडो जाडो छ साथीहरू, हावा चलिरहेको छ त्यस्तै। अनि यो हावा चलेपछि जाडो त हुने कुरा त भइ नै हाल्यो होइन। घामै छैन क्या आज त, बादल के साह्रो आकाशमा, अरू बेला त एउटा हुँदैन थियो आकाशमा बादल। सो म चाहिँ साथीहरू काममा लाग्नु पर्यो, घाँस अब काटेर लगेर दिनुपर्ने गाईहरूलाई घाँस। भाइ चाहिँ रुख घाँस काट्ने अरे भन्दै थियो, म चाहिँ अनि भुइँ घाँस काट्न लगाइदिएको। यो भुइँ घाँस क्या यत्तिकै अब सुकिसक्यो, अनि सुकेपछि त अब त्यति खाँदैन नि त। अनि अहिले नै अब अहिले त त्यति सुकेको छैन, यसको के भन्छ कुरो चाहिँ सुकिसक्यो क्या साथीहरू। यो घाँसको नि कुरो लाग्छ अनि काट्नुपर्ने साथीहरू। त्यही साथीहरू म चाहिँ घाँस काट्नुपर्ने काम चाहिँ यस्तो छ, घाँस काट्ने के गर्ने यता उता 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 काम त त्यस्तै हो गाउँघरमा काम, जिन्दगानीको गोरेटो जिन्दगीको गोरेटो भन्नु पनि आउँदैन मलाई, काम चाहिँ त्यस्तै हो। सो नेक्स्टको साथीहरू म लाग्दै बस्ने बित्तिकै अघि कुरोले तानिसक्यो। सो म नाम्लो बोरा यहाँ राखेर अब यहाँ काट्छु म। हेरौँ घाँस कति काट्छु मैले भन्दा नि एक भारी काटेर लाने हो म, धेर नकाट्ने हो, मैले धेर काट्दैन घाँस साथीहरू। यहाँदेखि कति काट्दा घाँस भारी पुग्ने रहेछ है त। ल अब म काट्न थाल्नु पऱ्यो घाँस चाहिँ। फाइनली भारी पुग्यो साथीहरू, बल्ल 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 भारी पुग्यो। मैले हेरौँ न कति काट्दा भारी भयो, यति काट्दै भारी पुग्यो। यति काट्यो यति भित्ता, अनि यति काट्दाखेरि हेरौँ मेरो घाँसको भारी। मैले चाहिँ घाँसको भारी लगाइ पनि सकेँ। अनि अब चाहिँ कुद्नुपर्ने हुन्छ साथीहरू। गर्मी अघिसम्म मैले जाडो भइरहेछ भनेको थिएँ नि, अब जाडो भयो साथीहरू। ए जाडो भन्छ, जाडो भने जाडोको जाडो आउँछ मेरो मुखमा। सो अब चाहिँ गर्मी भयो साथीहरू, अघिसम्म जाडो भनिरहेको थिएँ मैले होइन। अनि अब काम गरेपछि त गर्मी त हुन त स्वाभाविक नै हो, तर साथीहरू घाम त डुबेको छैन होइन, तर के भन्छ हौ घाम हेरौँ त्यहाँ माथि छ घाम साथीहरू, यहाँ छ है घाम, हेरौँ न यहाँ छ घाम होइन। घाम पनि डुबेको छैन तर पनि रात परे जस्तो भयो हेरौँ न, रात परे जस्तो भइसक्यो साथीहरू। घाम चाहिँ डुबेको छैन, अझै पनि उज्यालै छ, घाम पनि तल पसेको छैन, बादलले छेकेको छ र रात पर्न लागेको जस्तो झम्प झप्प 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 परे जस्तो देखिरहेको छु म चाहिँ होइन। अघिसम्म चाहिँ हावा पनि चलिरहेको थियो, जब गर्मी हुन्छ तब चाहिँ हावा पनि चल्दैन, यस्तो हुन्छ क्या, अनि मलाई रिस उठेर आउँछ। सो घाम त्यहीँ पर छ हेरौँ न, घाम यहाँनिर छ साथीहरू, घाम यहाँ छ तर अझै पनि घाम त्यहीँ माथि छ, तर रात परे जस्तो भयो। सो साथीहरू म चाहिँ अब घर लाग्नुपर्ने हुन्छ, मलाई बहुत गर्मी भयो। अब चाहिँ म घर कुद्छु। यो भारी यस्तो लामो छ क्या फेरि घाँस चाहिँ, मान्छेभन्दा लामो घाँस छ। अब म यो घाँस बोक्छु तर सक्छु कि सक्दिनँ थाहा छैन होइन। यो रुखमा बोडी रहेछ हौ। सो म पहिले घाँसको भारी बोक्छु, म सक्दिनँ यहाँ मोबाइल समाउँदा अलिक नसक्ला जस्तो लाग्दैछ मलाई होइन। चिम्टी खोल्नु पर्यो, चिम्टीको नि यहाँ हेर्नु न, यहाँको बुट्टा नै झऱ्यो, तर उताको दुइटैपट्टिको बुट्टा नै झऱ्यो, अन्त बिचको मेरो अब चाहिँ हलुका सानो भयो चिम्टी। ए राम्रो छोटो भयो कि या हो।
बाफ्रे बाफ्रे, क्या हो यसो राम्रो छोटो भएछ। लै लै घाँस फेरि मभन्दा लामो छ। आम्मामा, ए घाँस त गह्रौँ नै पो हुँदो रहेछ त हौ। मेरो चाहिँ खुट्टा चाहिँ फेरि अघि नै क्या हँसियाले ठङ दिएर कम्ती दुखिरहेछ नि खुट्टा चाहिँ त्यस्तै। त्यो घर लाग्दिएको म चाहिँ, घर चाहिँ त्यहीँ पर छ, म चाहिँ यहीँ छु नजिकैको। आमा बहुत गह्रौँ भएछ घाँस त, मात्र 6 मुठा साथीहरू, 6 मुठा घाँस होइन तर गह्रौँ भएछ। गह्रौँ यस्तो जङ्गल छ यहाँ। झार हेरौँ न, यो नमस्ते झार, लजालु झार कति धेरै छ यहाँतिर। उफ, लजाइ त गयो। उफ, यहाँ हेरौँ, यिनीहरू राति पर्दा भरे त निदाउँछ नि त होइन, यिनीहरू नै सुतेको छैन क्या, यिनीहरू सुतेको छैन भने कहाँ अहिले घाम डुब्छ त, रात पर्छ होइन। यिनीहरू भरे राति त यस्तो भइहाल्छ नि, त्यो रातै परेको छैन, त्यही भएर घाम डुबेकै छैन साथीहरू, उज्यालै छ तर रात परेको जस्तो भइरहेछ। के हुन लाग्यो कुनि, कुन दिन पानी पर्ने होला। पानी त पर्नु नै पर्ने भएछ क्या साथीहरू, खेतमा पानी सानो भइसकेछ। सो लाग्दिएको है म चाहिँ अब घरतिर।